फर्नेसर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संयोजक छ। केपी शर्मा ओलीलाई तपाईँले तपसिलका मुद्दाहरू तत्काललाई थाती राखेर विवेचना गर्ने हो भनेदेखि उनी राष्ट्रवादी नेताको शिखरमा छन् भन्ने गर्नुहुन्थ्यो भने बालेन्द्र शाहको एउटा राष्ट्रियताको आफ्नो पहिचान दिएर पनि तपाईँले भन्ने गर्नुहुन्थ्यो। आज यी दुवै झापा क्षेत्र नम्बर 5बाट एक अर्काका प्रतिस्पर्धीका रूपमा चुनावी मैदानमा उत्रिएका छन्।
प्रतिद्वन्द्वी।
यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब दुईटै व्यक्तिहरू तपाईँले उदाहरण दिनुभयो यी राष्ट्रवादी हुन् भनेर, दुइटैको राष्ट्रवाद केही न केही मात्रामा नदेखिएको त होइन, तर यी दुवैको राष्ट्रवाद प्रमाणित हुन सकेन। केपी शर्मा ओलीले बहुचर्चित चुच्चे नक्सा नेपालको संविधान अनुसार नै अथवा संविधानलाई संशोधन गरेर संविधानले नै मान्य बनाइदिएर नक्सा बनेपछि त्यसको अनुमोदन पनि भयो, संविधानमै राखियो।
संविधानमै राखियो।
तर त्यो हामीले चाहिँ नक्सा खोजेको कि जमिन खोजेको भन्ने कुरा चाहिँ कोही पनि उठाउँदैन। त्यो स्वयं केपी शर्मा ओलीले बुझ्नुपर्ने कुरा हो। नक्सा छ भने जमिन खै, यही सन्दर्भमा अलिकति जोडिहालौँ कुरा, यो तपाईँको प्रश्नलाई म चाहिँ सान्दर्भिक पनि बनाउँदै जान्छु। हो, प्रधानमन्त्री भइसकेका व्यक्ति अहिले फेरि आफ्नै निर्वाचन क्षेत्रमा चुनावमा होमिएका छन्। उनले चुच्चे नक्सा बनाए अनि उनको पालामा त कालापानी, लिपुलेख, लिम्पियाधुरामा स्थानीय निर्वाचन पनि भएन, आम निर्वाचन पनि भएन। उनले त्यो प्रयास पनि गरेनन्। त्यहीँ उनको राष्ट्रवाद चाहिँ खण्डित भयो। किनभने इन्डियालाई हाम्रो जमिनमा तिम्रो सेना बसेको छ, हामी त्यहाँ जनगणना गर्छौँ, तिमीलाई सुरक्षा दिने काम तिम्रो हो, हाम्रा मान्छे जाँदैछन् भनेको भए इन्डियाले केही न केही त सोध्नु पर्थ्यो। अनि स्थानीय निर्वाचन नभएपछि त्यति बेला त मतदाता नामावली पनि भएन। फेरि आम निर्वाचन आयो 79मा, त्यसमा पनि मतदाता नामावली बनाइएन। मतदाता नामावली बनाउनुभन्दा पहिले दिन नागरिकता वितरण गर्नुपर्थ्यो। घर दैलोमा चाहिँ गणकहरू अथवा चाहिँ मानिसहरू चाहिँ सरकारी कर्मचारीहरू पुग्नु पर्थ्यो। त्यतापट्टि त केपी ओलीको ध्यान गएन नि। देखाउनुको निमित्त चुच्चे नक्सा देखाइदिने, तर त्यो नक्साले चाहिँ उही जयशङ्करले भने जस्तै नक्सा देखाएर के गर्छौ, जमिन त हामीसँग छ भन्थ्यो उसले। अनि हामी त हेरेको हेरै भयौँ। त्यस्तै तपाईँले चाहिँ बालेन शाहको कुरा गर्नुभयो। उनले चाहिँ इन्डियामा नरेन्द्र मोदीले त्यो नवनिर्मित उसको संसद भवनमा अखण्ड भारतको नक्सा राख्दाखेरि त्यो न्युज आइसकेपछि त्यसको जवाफमा तत्कालीन मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा, जुन चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विकसित गरेको नक्सा हो, होइन, त्यहाँ तपाईँले हेर्नुभयो र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले निकालेको नक्सा चाहिँ दुइटै हेर्नु र ट्याली गर्नुभयो भने ठ्याक्कै हाम्रै नक्सा हो भन्ने कुरा त्यहाँ देखिन्छ, होइन। अनि उनले राखे, जवाफ दिए, टिट फर ट्याट। मोदीलाई चाहिँ कसैले जवाफ दिन नसक्दाखेरि बालेन शाहले जवाफ दिए। त्यसबाट हामी सन्तुष्ट पनि भयौँ, खुसी पनि भयौँ। त्यो विषयले लोकप्रियता पनि पायो, चर्चा पनि पायो। तर उनले त्यसभन्दा यता ग्रेटर नेपालको नाममा ग उच्चारण गर्नन्। मैले भेट्न खोज्दा मैले भेट्न पाइनँ। कि आज उनी चाहिँ राष्ट्रवादको कुरा पनि गर्छन् बेला बखत, उनको राष्ट्रवादको हृदयको कुनै कुनामा ग्रेटर नेपालको नक्सा छ? मलाई लाग्छ छैन। त्यसकारण देखाउने राष्ट्रवाद र अनि यथार्थको राष्ट्रवाद हेर्दाखेरि त त्यो राष्ट्रवादकै अपमान, राष्ट्रवादकै चाहिँ त्यो के भन्ने अब चाहिँ त्यसको तेजोवध गर्ने काम चाहिँ यी दुवै पात्रबाट भइरहेको छ। त्यसकारण अब यिनीहरूको चाहिँ राष्ट्रवाद चाहिँ मुखौटो निकाल्न मात्रै बाँकी छ। अब त्यो चाहिँ जनताले कसरी निकाल्छन्? अब यहाँ त अहिले के छ भने हौवा छ, हल्ला छ, सबै हल्लाको पछि दौडेका छन्। अनि कसैको विरुद्धमा केही बोल्यो भने उसले कुटा खाने अवस्था छ। सामाजिक सञ्जालमा बोल्यो भने चाहिँ थिसी र दूर दूर हुने अवस्था छ। मैले चाहिँ केही दिन अगाडि केपी शर्मा ओली चाहिँ विभिन्न कारणले राष्ट्रवादी हुन् भनेर केही तर्क प्रस्तुत गरेका थिएँ, यथा के अरे केही अभिलेख बुँदा समेत राखेका थिएँ जुन अकाट्य छन्। तर चाहिँ त्यसले किन मान्छे मार्यो? 23 गते किशोरीको चाहिँ छातीमा ताकेर टाउकोमा ताकेर गोली हान्यो, त्यो हत्यारा हो, त्यसले जेसुकै गरोस् हिजो भनेपछि सारा उसको चाहिँ जीवनको सङ्घर्ष, बलिदान, डेमोक्रेसीका निमित्त गरेको त्याग, कम्युनिस्ट पार्टीलाई उठाउनुको निमित्त उसले गरेको सङ्घर्ष, डेमोक्रेसीलाई एउटा चाहिँ अपलिफ्ट गर्नको निमित्त उसले गरेका चाहिँ सङ्घर्षहरू, यी सबैलाई धुलोमा मिलाएर चाहिँ यो हत्यारा हो, यसले चाहिँ जेसुकै गरोस्, त्यो कुनै पनि केही मतलब छैन भनेर उसको चाहिँ अवमूल्यन चाहिँ तीव्र रूपमा गरियो, हैन। तर त्यो सामाजिक सञ्जालबाट गरिएको छ र त्यसको प्रभाव चाहिँ फेरि व्यापक हुँदै गएको छ। त्यसको विरुद्धमा केपी ओलीलाई सही भन्ने कुरा चाहिँ आवाज चाहिँ दबिएको छ। खै त एमाले, उनका कार्यकर्ताले, उसका समर्थकले मैले जुन लेखेँ त्यो कसैले पनि लेख्न सक्दैन, लेख्दा पनि लेखेनन्, तर त्यसलाई प्रचार गरे? गरेनन्,
यसको मतलब केपी ओलीकै कार्यकर्ता उनको पक्षमा रहेनछन्।
रहेनछन्, हो कि के हो भन्ने पो शङ्का लाग्छ,
अहिले झापा 5मा केपी ओली र बालेन्द्र शाह बिचको तपाईँले नि मानेको भन्नु न, राष्ट्रियताको मुद्दामा उनीहरूलाई जोडेर तपाईँले प्रशंसा गरेका यी दुई पात्र बिचको प्रतिस्पर्धालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन। अब
भावी निर्वाचन मत परिणाम।
बालेन शाह काठमाडौँको मेयर भएदेखि नै प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई उनले एकदम उपेक्षा गरेको, नटेरेको, मन नपराएको, वास्ता नगरेको, अपहेलना गरेको त हामीले देख्यौँ नि, होइन। अब त्यो किन थियो? अथवा चाहिँ केपी ओलीको बालेन शाहप्रति त्यो किसिमको दुर्भावना थियो, अथवा बालेन शाहको चाहिँ guided by any others KP Oli विरुद्ध उनको चाहिँ त्यो किसिमको शैली थियो। अनि म मेरो लोकप्रियताका अगाडि केपी शर्मा ओली केही पनि होइन भन्ने शैलीमा उनी पहिले पनि काठमाडौँमा आफूलाई प्रस्तुत गर्थे, होइन। अनि त्यसको दम्भ बालेन शाहमा हिन्दीमा कुट कुट के भरा भनेर भन्छन्, एकदम भरिएको छ, चुली भएको छ, है। अनि अहिले त उनीहरू दुवैजना प्रतिस्पर्धामा छन्। अनि अब चुनाव हो, हेर्नुहोस्, चुनावमा के भने एकदम टप टप लिडर चाहिँ दुईवटा भिड्यो भने पनि एउटा जित्ने हो नि त, अनि दुइटै टप हो नि, दुइटै जित्छन् त भन्नु मिल्दैन, होइन। कि चाहिँ भने बराबर मत आउनु पऱ्यो, अनि गोला प्रथाबाट छान्नु पऱ्यो, त्यति बेला चाहिँ भाग्यमा भर पर्छ। नत्र त अब अहिलेको चाहिँ जनलहर सामाजिक सञ्जाललाई हेर्दा, त्यहाँ हेर्दा बालेनको पक्षमा अलिक बढी देखिएको छ, होइन। तर जुन व्यक्तिले जुन क्षेत्रलाई विगत 3 दशकदेखि नजिकबाट हेरेको छ, त्यसको विकासका निमित्त, त्यसको चाहिँ अब व्यापकताका निमित्त, त्यहाँको जनजीवनलाई माथि उठाउनुको निमित्त, त्यसको भौतिक सुविधा विस्तार गर्नको निमित्त केपी शर्मा ओलीले खेलेको भूमिका चाहिँ त्यो झापा क्षेत्रमा कहिले पनि नपुगेका बालेन शाहलाई त्यहाँका मतदाताले कसरी हेर्छन्, त्यो गम्भीर प्रश्न छ कि। त्यो विषयमा चाहिँ हामीले सोच्नुपर्छ। किनभने यद्यपि संसदीय निर्वाचनमा, अब स्थानीय निर्वाचनमा चाहिँ जुन व्यक्ति जहाँबाट उठ्ने हो त्यो त्यहीँको हुनुपर्छ, होइन। तर संसदीय निर्वाचनमा जस्तो गगन थापा सर्लाही पुगेर चाहिँ प्रतिस्पर्धा गर्दैछन्, अनि अब बालेन शाह चाहिँ झापा पुगेर प्रतिस्पर्धा गर्दैछन् झापा 5मा। अनि तर के भने मान्छेसँग भिजेको, मान्छेलाई चिनेको, मान्छेलाई बुझेको, मान्छेका समस्या थाहा पाएको, त्यो क्षेत्रीय समस्या बुझेको, त्यहाँ पनि कुन कुन समस्या छन् भन्ने कुरालाई आत्मसात गरेको व्यक्ति त केपी शर्मा ओली हुन्, होइन। अब त्यो कृतज्ञता त्यो क्षेत्रका जनताले केपी ओली विरुद्ध देखाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। तर अब यो हावा नचलिकन रुखका पात हल्लिँदैनन् भने जस्तै अहिले त हावा चल्यो, रुखको पात पनि हल्लियो, तर पात कतापट्टि हल्लियो?
बालेनपट्टि हल्लियो। अब त्यसलाई आफ्नो पक्षमा पार्न, त्यो माहौललाई आफ्नोतिर ल्याउन केपी शर्मा ओलीले कस्तो रणनीति अपनाउनुहुन्छ त्यसमा भर पर्छ।
हुन त यो चुनाव नभनौँ, यो संसदीय चुनाव नेपाल इन्डिया जस्तो देशमा प्राय चुनाव जित्नको लागि उसले समय कालखण्ड अनुसार रुन पनि जानेको हुनु पर्यो, चिच्याउन पनि जानेको हुनु पर्यो, अभिनय नाच्न पनि जानेको हुनु पर्यो, हर तरहले नाटक गर्न जान्ने हुनु पर्यो र उसले जे गर्छ त्यसलाई जिन्दाबाद भनेर चाहिँ समर्थन जनाउने वरिपरि मास पनि हुनु पर्यो। त्यति मात्रै भएर पनि पुग्दैन, त्यसलाई प्रचार प्रसारमा ल्याइदिने र जय जयकारको नाराले गुन्जयमान गराइदिने पनि अर्को माध्यम हुनु पर्यो।
गुन्जायमान
यदि त्यो छ भनेदेखि यस्ता देशमा जसुकैले जस्तो सुकै लोकप्रिय मत हासिल गर्न सक्छ भनिन्छ। फेरि अर्कोतर्फ हेर्ने हो भनेदेखि क्रान्तिको जगमा उदाएको नेपाली काङ्ग्रेसले नेपालको इतिहासमा पहिलो संसदीय चुनावमा बहुमत प्राप्त गरेको थियो र फेरि 104 वर्ष क्रूर जहानिया राणा शासन चलाएको त्यो अपराधको कुण्डबाट आएको भनिएको शक्तिले पनि 21 सिट चाहिँ फेरि राणा शासन ढले पछाडि ल्याएको थियो उनीहरूको समूहले। इतिहास स्मरण गरौँ न। त्यस पछाडि 10 वर्षे जनयुद्धबाट उदाएको माओवादीले 64 साल चैत्र 28 गतेको निर्वाचनबाट पहिलो संविधान सभाको निर्वाचनमा उसले बहुमत ल्यायो, त नभनौँ झन्डै झन्डै बहुमत पुगेको थियो। प्रत्यक्षमा बहुमत, समानुपातिकमा थोरै आएको थियो अवस्था थियो। भनेको मतलब क्रान्तिबाट आएको शक्ति ठुलो पनि भएको छ, अर्को प्रतिक्रान्तिकारीहरू पनि शक्तिमै रहेको इतिहास पनि देखिन्छ। राप्रपा त इतिहासदेखि आजसम्म विलय भएको छैन नि, हराएको छैन नि भनिरहँदाखेरि यी सबै परिस्थितिलाई विवेचना गर्दाखेरि यो झापा निर्वाचनलाई चाहिँ कसको पक्षमा अनुमान गर्न सकिन्छ?
होइन, अब चाहिँ माघ 5 गते 6 गते नामाङ्कन भएको छ। अनि आज हामी तपाईँसँग म कुरा गर्दैछु 10 गते, होइन? अब निकै लामो समय बाँकी छ, यद्यपि 2 महिना पनि छैन करिब। तर चाहिँ यति बेलै हामीले चाहिँ त्यसलाई आकलन गर्ने अथवा निर्णायक मोडमा पुगेर चाहिँ यस्तै हुन्छ भनेर बोल्ने गरियो भने कसैको पक्ष लिएको ठहरिन्छ, हेर्नुहोस्, होइन? किनभने अब हेर्दै जाउँ, त्यहाँ त अब चाहिँ एउटा निर्वाचन क्षेत्र भएको हुनाले त्यहाँ टोल टोलमा गाउँ गाउँमा चाहिँ अब कसको पक्षमा लहर उठ्छ अनि आज उठेको लहर भोलि त्यही रूपमा चाहिँ अगाडि बढ्छ कि भोलि त्यो सुक्छ र अर्कोमा आउँछ, त्यो चाहिँ भन्न सकिँदैन। अब कहिलेकाहीँ के सुनिन्छ भने युवा सङ्घका चाहिँ युवकहरू नै बालेनको चाहिँ प्रचारमा जुटे भन्छ, फेरि भोलिपल्ट होइन त्यो गलत रहेछ भन्ने समाचार आउँछ। अनि अहिले तपाईँ त अब चाहिँ एउटा पत्रकार, त्यो पनि इलेक्ट्रिक मिडियाको, तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने यो इलेक्ट्रिक मिडियाबाट मनोवैज्ञानिक प्रभाव पर्ने गरी चाहिँ जुन किसिमका प्रचार सामग्रीहरू प्रस्तुत गरिन्छन् त्यसमा चाहिँ अब कसले दक्षता हासिल गरेको छ, त्यसमा कसले चाहिँ उचाइ लिएको छ, त्यसमा पनि भर पर्छ क्या। ए फलानाको पक्षमा लहर भनेर चाहिँ त्यस्तै खालको विज्ञापन, त्यस्तै खालको चाहिँ भावभङ्गीमा भएको चाहिँ नृत्य, त्यस्तै किसिमको चाहिँ लोकप्रिय नारा चाहिँ देखाएर त्यो चाहिँ हरेकको मोबाइलमा देखिने पाऱ्यो भने त्यो मनोवैज्ञानिक किसिमको लडाइँ भयो त्यो, होइन? अनि अर्को के हुन्छ, तपाईँले महाभारतमा एउटा चाहिँ प्रसङ्ग तपाईँलाई म जोड्न चाहन्छु। अब लडाइँ हुने भयो कौरव र पाण्डवको बिचमा, अनि कौरवको चाहिँ छाउनीकै बाटो भएर चाहिँ यो पाण्डवका मामा शल्य आउँदै थिए। उनलाई थाहा भएन कि यो चाहिँ कौरवको शिविर हो। त्यहाँ ठाउँ ठाउँमा चाहिँ शिविर खडा गरेर चाहिँ सैनिक शिविर स्वागतका निमित्त अब लामो बाटो हिँडेर आउनुपर्ने अनि आराम गर्नको निमित्त त्यसरी राखिन्थ्यो।
सैनिक शिविर
अनि उनी आउँदाखेरि झुकिएर कौरव शिविरमा प्रवेश गरे। अनि युधिष्ठिर के अरे दुर्योधनले स्वागत गरे। अनि त्यो कुरा चाहिँ पाण्डव पक्षमा पुग्यो। अनि ल म झुकिएर चाहिँ यसो भयो भान्जा, अब के गर्ने, अब मैले त उसको नुन खाइसकेँ, अब म त उतैबाट लड्नुपर्छ भन्दाखेरि केही छैन मामा, तपाईँले बेला मौकामा दुर्योधनको तेजोवध गरिदिनुहोस्। कसरी भने कहाँ सक्छौ तिमीहरू, त्यस्तो अर्जुन छ जहाँ हान्यो ताक्यो त्यहीँ लाग्छ बाण, आँखामा हान्नु भन्यो भने आँखामा हान्छ, आँखाको नानीमा हान्नु भन्यो नानीमै हान्छ, सक्दैनौ भाइ हो तिमीहरू भनेर चाहिँ दुर्योधन पक्षलाई तेजोवध गरिदिन्थ्यो उसले। त्यहाँ भीमसेनको गदा तिमीले कहाँ प्रहार खप्न सक्छौ तिमी? अनि यस्ता यस्ता कुरा गरेर चाहिँ भने जस्तै हतोत्साहित पार्ने।
हतोत्साहित बनाउने
अनि त्यो मनोविज्ञान चाहिँ त्यो सामाजिक सञ्जाल मार्फत त्यो प्रयोग भइरहेछ कि। त्यही केपी शर्मा ओली बुढो भइसक्यो, बालेन जवान छ, कसरी हिँड्छ, कस्तो फुर्ती छ, अनि कस्तो लहर छ उसको पक्षमा, कस्तो हाई हाई छ भनेर चाहिँ अनि उस केपी ओलीका पक्षका मान्छेलाई पनि त्यो चाहिँ उही एउटा अर्को पनि तपाईँलाई जोक भन्छु, चाहिँ मुसलमान र चाहिँ हिन्दूको बिचमा चाहिँ एउटा विवाद भएछ। अनि एउटा अलि अग्लो डाँडाबाट चाहिँ तल भुइँमा हाम फाल्नुपर्ने, अनि एउटाले भनेछ, मुसलमानले भनेछ मेरो अल्लाह शक्तिशाली, म चाहिँ त्यहाँबाट हान्यो भने पनि हाम फाल्यो भने पनि बचाउँछ। अनि रामको पक्षको अथवा चाहिँ हिन्दूले पनि हामीलाई पनि बचाउँछ हिन्दूले, के अरे रामले, म पनि सक्छु त्यहाँबाट हाम फाल्न भनेको। अनि पहिले चाहिँ मुसलमान हाम फालेछ, अल्लाह अल्लाह भन्दै हाम फालेको, नभन्दै तल सकुशल झरेछ, निकै अग्लो ठाउँबाट झरेको। अनि त्यो हिन्दूलाई चाहिँ शङ्का भयो, ओहो यसको अल्लाह त पावरफुल नै रहेछ यार, मेरो रामले गर्छ कि गर्दैन, मलाई बचाउँछ कि बचाउँदैन भनेर। अनि त्यो पनि हाम फाल्नु त हाम त फाल्यो, तर के भनेछ भने मनमा अल्लाह राम अल्लाह राम अल्लाह राम भनेछ है। त्यो चाहिँ खुट्टा भाँचिएर लड्यो भने जस्तै होइन। अनि अब यो मनोविज्ञानको लडाइँ पनि निकै प्रभावकारी छ। त्यसमा कसले कसलाई पछार्छ त्यसले जित्ने हो हेर्नु। तर के भने निर्वाचन हुनु नै बाँकी भएको अवस्थामा 5-6 दिनमै अहिले नै त्यो आकलन गरेर चाहिँ त्यो पक्षधरता लिए जस्तो देखिन्छ कि
होइन। यो जस्तो 2047 सालको राजनीतिक परिवर्तनका लागि पनि काङ्ग्रेस कम्युनिस्टहरूले यी मण्डलीहरूलाई अब सिद्ध्याइयो, यिनीहरूले 30 वर्ष लुटे, अब यिनीहरूको नाम निशान नेपाली धरतीमा हुँदैन भन्थे। पछाडि उनीहरूले राप्रपा गठन गरेर आउँदाखेरि त पटक पटक प्रधानमन्त्री उनीहरू नै भए, अहिलेसम्म पनि रहिरहेका छन् होइन।
भयो।
मैले भन्न खोजेँ त्यो राप्रपाको चाहिँ पञ्चायत पछाडिको आजसम्मको राप्रपाको अवस्थामा काङ्ग्रेस एमाले पुग्छन् कि त्यो तपाईँले भने जस्तै यो 7 सालको क्रान्ति पछाडि 15 सालमा आएको चाहिँ काङ्ग्रेसको लहर जस्तो चाहिँ नयाँहरूको हुन्छ कि माओवादीको जस्तो आधी लहर आधी पुरानाहरूको भनौँ न, न लहर भयो न तपाईँको चाहिँ लहरलाई अस्वीकार गरेको भनौँ, मध्यम मार्गी माओवादीको जस्तो मत परिणाम आउला, के भन्न सकिन्छ यो रासोपाको चाहिँ?
रासोपाको अत्यधिक मत आउने सम्भावना पनि छ, किनभने त्यो किसिमको अब रबि लामिछानेले गरेका एकपछि अर्को सहकारी प्रकरणमा उसलाई धरौटीका धरौटी तोकेको छ। अस्ति भर्खर पनि 1 करोड तोक्यो, उसले तिर्यो होला। अनि धरौटी तिर्दै अनि एकपटक त उसले चाहिँ म जति छ म पहिले नै तिर्दै निस्किन्छु भनेर पहिले नै बुझाउनु पनि गएको, तर अदालतले अस्वीकार गरेको अवस्था हो। भनेपछि उसले त त्यो मुद्दालाई स्वीकारेको ठहरिएको छ नि त, होइन। अनि अस्ति भर्खरै चाहिँ यो महाधिवक्ता कार्यालयमा उसको मुद्दा चाहिँ फिर्ता लिने जुन किसिमको चलखेल भयो र त्यसमा उसले सफलता पायो। अनि यसले के देखिन्छ भने यो चुनाव षड्यन्त्रको पुलिन्दा हो, त्यो चाहिँ म भन्छु, होइन। अनि यहाँ चाहिँ नेपालीले मत हाल्दैछन् तर इसारा विदेशीले गर्दैछ, यति भन्छु म तपाईँ। यसमा तपाईँले अब व्याख्या चाहिँ नसोध्नुहोस्, किनभने यो लहर पनि विदेशीले ल्याइदिएको हो। किनभने लहर ल्याउनुको निमित्त अहिलेको जमानामा के के प्रयोग गर्नुपर्छ, सामाजिक सञ्जाललाई कसरी उपयोग गर्नुपर्छ भन्ने कुरामा बालेन शाह अथवा चाहिँ रासपा चाहिँ केपी ओली अथवा चाहिँ नेकपा एमाले भन्दा धेरै माथि छ। उसलाई चाहिँ जित्न सक्ने अहिलेसम्म चाहिँ त्यो सङ्केतै देखेको छैन। अनि अब फेक आइडी भएका चाहिँ सामाजिक सञ्जालका मान्छेहरू, एउटा व्यक्तिले 15-20वटा चाहिँ आइडी चलाउँछ, उसले सबै चाहिँ रासपाको पक्षमा लेख्छ। रासपाको विरुद्धमा कसैले लेख्यो भने 20जना एकैचोटि दोहोरिन्छन्, खनिन्छन्। अनि उसले चाहिँ त्यो आफ्नो चाहिँ के अरे कमेन्ट अथवा चाहिँ त्यो पोस्टलाई डिलिट गरेर भाग्नुपर्ने अवस्थामा पुर्याइन्छन्, होइन। अनि यो किसिमको चाहिँ सामाजिक सञ्जालको दुरुपयोगमा रासपाको अग्रता छ र त्यसमा केपी शर्मा ओली निकै पछि छन्। त्यस कारणले
यसर्थ काङ्ग्रेस एमालेको यसपटकको चुनावमा अपेक्षाकृत भनौँ या दुःखद परिणाम आउन सक्ने र रासपाले शिखरै छुन सक्ने सम्भावना देखिन्छ।
त्यो म मान्दिनँ। गगन थापाको नेतृत्वमा काङ्ग्रेस आइसकेपछि अनि गगन थापाको पनि लोकप्रियता बालेन वा चाहिँ रवि कै हाराहारीमा छ। हेर्नुहोस्, त्यो क्षेत्रमा काङ्ग्रेसहरूको आशाको केन्द्र गगन थापा बनेको सन्दर्भमा र चाहिँ काङ्ग्रेसमा चाहिँ पुराना मान्छेहरूले पनि गगन थापालाई स्वीकार गरेर उसले बाँडेको टिकट लिएर हिँडेको, कुनै विवाद नगरेको, सहमति नै गरेर गएको यो जुन सन्दर्भ छ, यो सन्दर्भले चाहिँ काङ्ग्रेसलाई प्लस पोइन्टमा लैजान्छ र काङ्ग्रेस एक नम्बरको पार्टी बन्ने सम्भावना पनि टरेको छैन, होइन। तर अब चाहिँ जनताले विवेक पुर्यायो भने रासपाले त्यति ठुलो उपलब्धि हासिल गर्न सक्दैन, म ठोकेर भन्छु। तर जनताले विवेक गुमायो भने यो देशको सबैभन्दा ठुलो केन्द्रीय कार्यालय सिंहदरबार हो। सिंहदरबार जलाएकोमा गर्व गर्नेहरू प्रधानमन्त्री बन्ने सपना बोकेर हिँडिरहेका छन्। यो कुरा जनताले बुझ्नु पर्यो।
सर, म एउटा यहाँसँग जवाफ लिन चाहेँ। मैले यहाँले आफूलाई गुरु, आफ्नो गुरु मान्नुहुन्छ नि योगी नरहरिनाथलाई।
हजुर,
त्यो बेला मण्डले पञ्च दरबारियाहरूको उनी शिकार भए र उनले दण्डित हुनु पर्यो, अपहेलित हुनु पर्यो, दुःखै दुःखमा जीवन गुजार्नु पर्यो, पक्राउ पर्नु पर्यो, हिरासत बस्नु पर्यो। तर फ्रन्ट नेपाललाई यो समय चाहिँ कसले यो घेराबन्दीमा पार्यो र यो पटकको चुनावमा चाहिँ ग्रेटर नेपालको मुद्दा लिएर निर्वाचनमा होमिने काठमाडौँ क्षेत्र नम्बर 1बाट भन्ने कुरा थियो, तपाईँ पछाडि हट्नु पर्यो, कसैको बलि पो चढ्नु पर्यो कि? एउटा यसको जवाफ दिनुहोला। के तपाईँलाई कुनै त्रास थियो या कुनै आश्वासन दिएर पछाडि हटाइयो? अनि डाक्टर बाबुराम भट्टराईले एकाएक गोर्खाबाट आफ्नो उम्मेदवारी फिर्ता लिए, यसमा के हुन सक्छ? तपाईँबाट सुरु गरौँ न, तपाईँको चाहिँ मुद्दाबाट, अनि बाबुराम भट्टराईको बारेमा बताइदिनु होला।
यो कहिलेकाहीँ आफूले आफैलाई ठुलो ठानेर मूल्याङ्कन गरेर अनि आत्मरतिमा चाहिँ हौसिएर हिँड्यो भने पनि अनि त्यसको परिणाम सुखद हुँदैन। अब मैले के सोचेँ, म 35 वर्षदेखि यो देशको नक्सा यो सानो होइन ठुलो छ, यो भूगोल यत्रो होइन योभन्दा बढी छ, यो जनसङ्ख्या यति होइन योभन्दा बढी छ, हाम्रो राजस्व यति मात्रै उठ्दैन, अरबौँ खरबौँमा जान्छ, त्यस कारणले ग्रेटर नेपाल हुनु पर्यो भन्दै अब एक दुईवटा अन्तर्राष्ट्रिय मञ्चमा म जेनेभा पुगेर संयुक्त राष्ट्रसङ्घमा पनि बोलेँ, बेजिङ पुगेर चाहिँ 150वटा राष्ट्रकोहरू सम्मिलित प्रतिनिधिहरू सम्मिलित भएको ठाउँमा पनि ग्रेटर नेपालकै विषयमा मैले बोलेँ, मैले त्यो अवसर पनि पाएँ। अनि यहाँ सडकमा पनि सङ्घर्ष गरियो। अब 6-7 दिनदेखि 6-7 घन्टासम्मको चाहिँ पुलिस कस्टडीमा पनि बस्नु पर्यो। अनि यसरी सडकमा कराइराखेको एउटा व्यक्ति लामो समयदेखि यो विषय चाहिँ देशको हितमा बोलिराखेको व्यक्ति संसदमा पुग्नुपर्छ भनेर मैले चाहिँ इच्छा गरेको निर्वाचन क्षेत्रबाट मलाई साथ दिन्छन् भन्ने मेरो अपेक्षा थियो, हैन। तर जब जब मनोनयनको के अरे नामाङ्कनको समय नजिकिँदै गयो, अनि त्यस पछाडि के थाहा भयो भने मानिसहरू त कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही राप्रपा छन्, कोही रासपा छन्, कोही भर्खरै उदाएको चाहिँ उज्यालो पार्टीका मान्छे पनि दुई पटाकपुटुक देखिन्छन्, अनि अरू पनि पार्टी छन्, अब नेपाली कम्युनिस्ट पार्टीका मान्छे पनि छन्। ती मान्छेहरू खुलेर हिँड्छन् आफ्नो पार्टीको पक्षमा, हैन। तर म त कुनै पार्टीको होइन, म त इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा जान खोजेको। अनि यस्तो स्थिति उत्पन्न भयो कि मलाई चाहिँ एकजना प्रस्तावक र एकजना समर्थक चाहियो। उनीहरू सुरुमा तयार पनि भए, तर पछि चाहिँ त्यो चाहिँ त्यहीँ गएर उपस्थित भएर सशरीर एकजना प्रस्तावक एकजना समर्थक हुनु पर्दाखेरि चाहिँ मानिलिउँ एकछिनलाई मानिलिउँ त्यो चाहिँ एमाले रहेछ भने एमालेका अरू मान्छेले देख्छन्, ए तँ त एमालेको मान्छे कसरी यहाँ चाहिँ फटेन्द्र नेपालको चाहिँ प्रस्तावक भइस् भनेर भोलि क्वेसन गर्छन् उसलाई, अनि ऊ पछि हट्ने रहेछ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ पैसा, अब यहाँ चुनावमा पैसाको बिटो बाँड्ने कुरा पनि चल्छ। अनि 10-12 जनाको ग्रुप बनाएर अलिकति नारा लगाउँदै ठाउँ ठाउँमा हिँड्नु पर्यो। त्यसरी हिँडेका मान्छेलाई चिया खाजा खुवाउनु पर्यो, त्यो पनि राम्रै। अनि प्रचार प्रसारका सामग्री चाहियो, गाडी हायर गर्नु पर्यो। अनि त्यो व्यवस्थापन चाहिँ म तपाईँलाई एउटा सानो सङ्केत के गर्छु भने मैले सार्वजनिक रूपमा फेसबुकमा एउटा चाहिँ मेरो नामको क्युआर कोड ब्याङ्कको राखेर मैले चाहिँ मलाई सहयोग गर्नुहोस् भने मैले। अनि सहयोग चाहिँ कसरी आयो? कसैले 100 रुपियाँ पठायो, कसैले 200 रुपियाँ पठायो, कसैले 220 रुपियाँ पठायो, कसैले 500 रुपियाँ पठायो, कसैले 2000 रुपियाँ पठायो, कसैले 10,000 पनि पठाएको छ। तर एक दिन मैले जुन दिन मैले आह्वान गरेँ त्यो दिन 7,000 रुपियाँ उठ्यो। अनि त्यसलाई मैले एउटा के सङ्केतको रूपमा लिएँ भने हामीले एउटा कथा सुनेका छौँ, एउटा राजाले चाहिँ कुवा खनायो र कुवा खनाएपछि उसलाई चाहिँ के लाग्यो भने यसलाई म दुध पोखरी बनाउँछु भनेर आफ्नो राज्यमा जहाँनिर त्यो कुवा खनेको त्यो एरियामा चाहिँ सबैलाई उर्दी के भयो भने राजाको चाहिँ उर्दी छ, आज राति सबैले एक एक अङ्खुरा अथवा एक एक गिलास अथवा एक एक लिटर चाहिँ दुध खनाउने,
जसको घरमा जति छ दुध
जति छ जति छ भनेर पनि एक एक अङ्खुरा अथवा 1 लिटर कुनै मात्रा तोकाएको छ। तर एउटा मान्छेले के सोचेछ भने सबैले दुध हाल्छन्, मैले एक ग्लास लगेर पानी हालिदिएँ, एक लोटा पानी हालिदिएँ भने के हुन्छ, होइन? त्यो त त्यत्रो दुधमा त्यो पानी त कहाँ जान्छ जान्छ, थाहा पाउँदैनन् भनेर उसले गएर पानी हाल्दैछ। तर भोलिपल्ट बिहान हेर्दाखेरि त्यो व्यक्तिले म एकजनाले गर्दा के हुन्छ र जुन जुन भनेर जसरी पानी हालेको थियो त्यो क्षेत्रका सबै जनताले, सबै घरका मान्छेले चाहिँ अनि मैले एक ग्लास हाल्दा के हुन्छ भनेको छन् कि सबैले। भोलिपल्ट पोखरीमा गएर हेर्दाखेरि एक ग्लास पनि कसैले दुध हालेको कुनै सेतो भाग कहीँ पनि देखिएन, सबै पानी खनाउन थाले।
सबैले पानी खनाउन थाले,
भने जस्तै राजाको दुधको पोखरी चाहिँ पानी पोखरी भयो, फटेन्द्र नेपालले मागेको टोकरी पनि रित्तो भयो। भनेपछि बिना पैसा त चुनाव त लडिँदैन, यो यथार्थ त छ। अनि त्योभन्दा पनि अब अघि पनि मैले तपाईँलाई एउटा भने नि मनोविज्ञान, अनि मेरो विरुद्ध जानेहरूले के सुरुदेखि नै के भन्यो भने ए फटेन्द्र नेपाल हार्छ, त्यो यस क्षेत्रकै होइन, त्यो पहिले राजनीति गरेकै थिएन, मतदाताले मान्दैन कि
मत खेर नजाओस् आफ्नो।
म खेर नजाओस् भन्छ उसले। अनि यस्ता तिकडमबाजी, अब म तपाईँलाई पछि यो विषयमा त अलिक विस्तृत रूपमा यही विषयलाई मात्रै केन्द्रित भएर म गर्छु, किनभने म यो विषयमा मैले निकै गम्भीरतापूर्वक सोचेको छु। किनभने नेपालको राष्ट्रियताको आयतन त बासी पाउरोटी जस्तो रहेछ कि। पाउरोटी जति तपाईँ आज पाउरोटी किनेर ल्याउनुहोस्, त्यो बासी भएपछि त्यसको साइज घट्छ क्या, आज अलिकति खुम्चिन्छ, भोलि अलिकति खुम्चिन्छ, पर्सि त डल्लो सानो हुन्छ कि भने जस्तै मैले के सोचेको थिएँ, यो क्षेत्रका मान्छेहरू चाहिँ राष्ट्रवादी छन्, तिनले मैले त अनौपचारिक रूपमा एउटा पत्रकारले सोद्धाखेरि म उठ्छु क्षेत्र नम्बर 1बाट भनेर मैले भनेको थिएँ। मैले पत्रकार सम्मेलन गरेर घोषणा गरेको पनि होइन, तर त्यो थाहा पाइसकेपछि कसैले मलाई चाहिँ फोन गरेर ए पढाइजी तपाईँ उठ्न लाग्नुभएछ, ल राम्रो गर्नुभयो, तपाईँलाई चाहिँ धन्यवाद छ, र हामी सघाउँछौँ भनेर कुनै एक व्यक्तिले पनि मलाई भनेन। किनभने यहाँ के छ, पार्टी चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण अब म चुनावी प्रतिस्पर्धाबाट यसकारण पछि हटेँ कि ग्रेटर नेपालको मुद्दालाई भोलि अपमानित, अपहेलित, उपेक्षित हुनबाट मैले बचाएँ भन्छु म। किनभने भोलि मैले चाहिँ एकछिनलाई मानिलिउँ, मलाई त के अरे जमानत जफत गराउने रणनीतिमा गइसकेको मैले थाहा पाएँ, होइन। अनि जुन देशको राजदूतावासले मलाई चाहिँ यो मुद्दा छाड भनेर 10 करोड आइसी दिएको थियो सडकमा हिँड्दा, भने यो मान्छे सदनमा पुग्छ भने यसले त जे पनि गर्न सक्छ, अथवा अलि अलि यसको आवाज चाहिँ विस्तारित हुन्छ, यो अन्तर्राष्ट्रिय जगतसम्म पनि पुग्न सक्छ भन्ने बुझिराखेको शक्तिले मलाई चाहिँ सजिलैसँग जान दिन्छ। त्यसका निमित्त त जनताको नै नै मलाई चाहिँ काँधमा बोकेर हिँड्नु पर्थ्यो,
भनेपछि पर्याप्त खर्च उठेको भए तपाईँ चुनावमा होमिनुहुन्थ्यो?
त्यो रिस्क म लिन सक्थेँ।
कति जति चाहिँ उठ्यो, कति जति चाहिँ खर्च उठ्यो दाताहरू भनौँ सहयोगीहरूबाट?
हजुर होइन, सहयोग त त्यस्तै मेरो लागि त त्यही 15-20 लाख, धेरै ठुलो, धेरै ठुलो होइन, किनभने म पैसा बाँड्दै हिँड्ने मान्छे होइन।
उठ्न चाहिँ कति उठ्यो?
तपाईँलाई मैले भनेन 7,000 रुपियाँ उठेको एक दिन, अनि अरू जम्मा जम्मै त्यही 25-30 हजार रुपियाँ उठ्यो, होइन।
ए
अब त्यो पैसा म चाहिँ के अरे जनताको पैसा हो, अनि यदि उहाँहरू चाहनुहुन्छ भने म फेसबुकमा हाल्दैछु, तपाईँहरू चाहनुहुन्छ भने QR code पठाउनुहोस् मलाई, म चाहिँ यो यति गते मैले तपाईँलाई यो पठाइदिएको थिएँ भन्नुहोस्, म त फिर्ता गरिदिन्छु। अथवा हामी चाहिँ यो जाडोपछि टिङ्कर जाँदैछौँ, त्यो मेरो पूर्व घोषित कार्यक्रम हो र त्यहाँ पनि जनताबाटै पैसा उठाएर जाने हो र त्यो पैसा हामी त्यहाँ खर्च गर्छौँ भनेर म चाहिँ अप्सन पनि दिन्छु, अनि उहाँहरू जे गर्नु भन्नुहुन्छ त्यसै अनुसार गर्ने। तर त्यो कुनै ठुलो रकम होइन।
भनेपछि राष्ट्रियताको मुद्दा बोकेर चुनावमा होमिएको व्यक्तिप्रति यो समाज त्यति धेरै चाहिँ जिम्मेवार भएर सहयोगी भएर नउठ्दो रहेछ भन्ने पनि यहाँको निष्कर्ष निस्कियो।
म त्यति छिटै जनतालाई म चाहिँ उपेक्षा र आलोचना अथवा चाहिँ आरोप पनि लाउँदिनँ, किनभने अब मेरो क्यालकुलेसन रङ भयो। म चाहिँ अब आउने फागुन 14 गते म रिटायर भएको 2 वर्ष पुग्छ भने म रिटायर हुनासाथ नै मैले चाहिँ के सोध्नु पर्थ्यो भने म अब 84को भनौँ, त्यति बेला त 84 थियो, 84मा उठ्ने मेरो त योजना त हो, अनि अहिले त अब 83 नै भएको छैन, अनि 83 पछि चाहिँ घनीभूत रूपमा लाग्ने भन्ने थियो। तर हठात चाहिँ यो केन्द्रीय आन्दोलनपछि यो घटनाक्रम अगाडि आयो, अनि त्यसले गर्दाखेरि मैले समय पनि पाइनँ, किनभने यहाँ त के भने फलानु मान्छे त हामीले देखेकै छैन अनुहारै, त्यो कस्तो छ, एकपटक पनि आएर चाहिँ हामीलाई भोट मागेको छैन।
एक दुई घर चाहिँ यहाँ जानुभयो, कति घर जति जानुभयो?
गएँ म चाहिँ 25-30 घर म गएँ एउटा चाहिँ स्याम्पलिङको लागि। अनि अब मैले चाहिँ त्यहाँ गएर, तर म तयारीका साथ गएको थिइनँ, किनभने पम्पलेट पोस्टर मैले बनाएको थिइनँ, नामाङ्कनपछि नै जाने भन्ने हिसाबमा थिएँ। तर चाहिँ उनीहरूको अब कसैले यो नहुने कुरा हो, यो तपाईँ एक्लैले के सक्नुहुन्छ र, यत्र त्यत्र पार्टी लाग्दाखेरि त माओवादीले त सुरुङ युद्ध गर्छु भनेकोले त चाहिँ झाँटेर छोड्यो, तपाईँ एक्लै हुनुहुन्छ अनि भन्ने मान्छेहरू भए। अनि तर के भने तपाईँ एक्लै भए पनि बत्ती एउटा दियोले अरू दियो सल्काउँदै जान्छ, तपाईँ हिँड्दै जानुपर्छ भनेर चाहिँ भन्नेहरू चाहिँ कम भए। त्यो मेरो कमजोरी हो, उहाँहरूको होइन, किनभने मैले उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो।
अब के छ यहाँको, के छ त भावी योजना? अब
भावी योजना म सशक्त रूपमा ग्रेटर नेपालको अभिलेखीकरण अनि मलाई ठुलो इच्छा टिङ्कर पुग्ने हो, त्यो टिङ्करको पिलर नम्बर 1 सम्म राज्यले किन ढाँटिराखेको छ, कतिपय मान्छेहरू बोल्छन् टिङ्करको पिलर नम्बर 1 नै त्रिदेशीय बिन्दु हो, त्यही नै इन्डिया, चिन र नेपालको पोइन्ट हो त्यो भन्ने पनि मान्छेहरू छन्। अनि त्यो त्यसको वास्तविकता के हो, त्यो ट्राइजङ्सनको पिलर कस्तो हुन्छ, त्यसको अन्तर्राष्ट्रिय परिभाषा अथवा अन्तर्राष्ट्रिय अभ्यासको पनि मैले जानकारी लिएको छु मैले, होइन। त्यो चाहिँ त्यो किसिमले त्यो एक पिलर नम्बर 1 चाहिँ त्यो के अरे त्रिदेशीय बिन्दु होइन।
हो कि होइन?
अनि कतिपयले के इन्डियाका पक्षमा कसरी बोल्यो भनेदेखि पिलर चाहिँ 1 नम्बरबाट सुरु हुन्छ भने, तर धेरै देशहरूमा पिलर चाहिँ त्यो दुई देशको तीन देशको बिचमा छ भने त्यो 0.0बाट सुरु भएर 1 हुँदो रहेछ। जसरी 0 किलोमिटरबाट 1 किलोमिटर 2 किलोमिटर पुग्छ भने जस्तै एकैचोटि 1 किलोमिटर लेखिँदैन नि, पहिले 0 हुन्छ, 999 पछि अनिखेर 1 किलोमिटर हुन्छ।
सर, डाक्टर बाबुराम भट्टराईको सन्दर्भमा जानुभन्दा पहिले तपाईँलाई कसैले आश्वासन दिएको छ? यो तपाईँलाई एउटा चुनौती त महसुस गर्नुभयो होइन, यसकारण उम्मेदवारी फिर्ता लिनलाई यहाँलाई दबाब पनि पैदा भयो भनौँ, अर्को कुनै आश्वासन पनि दियो तपाईँलाई?
के बिच हजुर
एकातर्फ त्रास अर्कातर्फ आश्वासन, कुनै त्यस्तो पर्यो?
होइन, आश्वासनको कुरा गर्नुहुन्छ अथवा चाहिँ भनेदेखि त हौसाउने पनि भए, ए तपाईँलाई सबैले चिन्छन्, अब चाहिँ तपाईँले त खालि एउटा चाहिँ एकपटक मलाई दिनुहोस्, म सदरमा गएर बोल्छु, अरू कसैले के गरेर चुनाव जितेर पनि भन्नुहोस्, एउटा चाहिँ कन्भिन्सिङ टाइपको लेख्नुहोस्, यहाँ पढे लेखेका मान्छे छन् गरिहाल्छन् नि भन्ने पनि भयो। तर के भने त्यस्ता मान्छेहरू
होइन, चुनाव यहाँको चाहिँ यहाँले उम्मेदवारी फिर्ता लिनको लागि कहीँबाट आश्वासन पनि आयो यहाँलाई, तपाईँले लिनुहोस् बरु हामी तपाईँलाई एउटा कुनै व्यवस्था गर्छौँ या कुनै केही?
ए त्यस्तो त बिल्कुलै भएन। किनभने त्यो त कति बेला हुन्छ भने उम्मेदवारी दर्ता गरिसकेर प्रचारमा गइसकेपछि अनि मेरो पक्षमा पनि लहर आउने देखिसकेपछि अनि बल्ल तपाईँ चाहिँ बस्नुहोस्, फिर्ता लिनुहोस्, म साइलेन्स बसेँ भन्नुहोस्, त्यस्ता कुराहरू आउलान्। तर यो चाहिँ त्यस्तो भएन। किनभने त्यस्तो हुँदाखेरि चाहिँ अब त्यस्तो भनिरहनु पर्ने जरुरी अब मान्छेले देखेनन् होला, भनेनन् पनि। तर मलाई एकजना साथीले के भन्नुभयो भने यो क्षेत्रभन्दा बाहिरका मान्छेले पनि ए फणेन्द्र नेपाल उठ्न लागेको छ, ल सहयोग गर्नुहोस् है भनेर चाहिँ भनेको एक दुईजनालाई ती व्यक्तिहरूले मलाई सुनाउनु भएको थियो होइन, शुभचिन्तकहरूले त्यसरी पनि कुरा गरेका छन्। अनि तर चाहिँ घेराबन्दीमा पर्ने र चाहिँ अभिमन्युको मृत्यु मर्ने कुरा निश्चित थियो, त्यसकारण म अभिमन्यु बन्न तयार भइनँ।
डाक्टर बाबुराम भट्टराई चाहिँ अन्तिममा किन पछाडि हटेर उम्मेदवारी फिर्ता लिए होलान्, के छ तपाईँको विश्लेषण?
अब सिधा भनौँ, उनलाई चाहिँ हुन त अब उनी उम्मेदवार भएको क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको लेखनाथ न्यौपाने जो विद्यार्थी नेता थिए, क्रान्तिकारी विद्यार्थीका, उनी पनि सशक्त उम्मेदवार र नेपाली कम्युनिस्ट पार्टीले उनलाई जिताउनु पर्ने त्यो अवस्थामा त्यही क्षेत्रमा चाहिँ बाबुराम भट्टराई र बाबुराम भट्टराईको पनि त्यो क्षेत्रमा अब त्यही क्षेत्रकै मान्छे, त्यही जिल्लामा जन्मेको हिसाबले अनि उनले पनि चाहिँ जित्न सक्ने सम्भावनालाई चाहिँ मध्यनजर गर्दै अनि उनलाई चाहिँ बसाउनु पर्ने एउटा चाहिँ प्राविधिक कुरा बाहिर ल्याए पनि वास्तविक कुरा चाहिँ के भने एउटा शक्तिले अब हामी बहुमतमा पुग्छौँ र तपाईँलाई राष्ट्रपति बनाउँछौँ, तपाईँ फिर्ता लिनुहोस् भनेपछि उनले फिर्ता लिए। किनभने त्यहाँ चाहिँ राजसभा पनि को पनि उम्मेदवार छ।
यसो पनि हुन सक्दैन, लेखनाथ न्यौपानेसँग हार्नुको पीडा सहनुभन्दा पहिले नै फिर्ता लिउँ भन्ने खालको त्यो विवेचना पुगेको हुन सक्ने।
होइन, त्यो त बिल्कुलै होइन। किनभने बाबुराम भट्टराईको व्यक्तित्व उनी चाहिँ उनको श्रीमतीको कारणले त उनी बदनामै छन्, तर चाहिँ उनलाई एउटा सङ्घर्षको पर्यायकै रूपमा नै लिन्छन् मान्छेहरूले। त्यसले गर्दा उनले चाहिँ हारको पीडाले उनले चाहिँ उम्मेदवारी फिर्ता लिए भन्ने म मान्दिनँ।
रासपा बहुमत ल्याएर संसदमा पस्यो, उसैको प्रधानमन्त्री उसैको राष्ट्रपति भयो भने युवा पुस्ताले के पाउँछ, राष्ट्रले के पाउँछ या गुमाउँछ?
52 सालदेखि 62 सालसम्म भएको 10 वर्षे सशस्त्र सङ्घर्षको परिणाम भनौँ न, सम्पूर्ण रूपमा त होइन, तर चाहिँ बढी मात्रामा उनीहरूको चाहिँ शक्तिका कारणले संविधान सभाको निर्वाचन भएको हो, होइन। अनि त्यो संविधान सभाको निर्वाचन पहिलो निर्वाचनले काम गरेन, दोस्रो निर्वाचनपछि संविधान पनि बन्यो। अनि त्यसबाट पहिलो संविधान सभामै अब नेकपा माओवादीको बहुमतै आएको हो क्या, त्यो टु थर्ड मेजोरिटी मात्रै नआएको हो, होइन।
240, 601मा 240 आयो, होइन 220 40 कति हो?
अनि त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भइसकेपछि अनि अब चाहिँ आमूल परिवर्तन हुन्छ, कायापलट हुन्छ, राष्ट्रियताको सम्वर्धन हुन्छ, इन्डियन सेना थुरथुर हुन्छ, कालापानीबाट चाहिँ उनीहरूले चाहिँ सुरुङ युद्ध गर्छु भनेको थियो, अब त्यहाँको चाहिँ कालापानीबाट सेना हट्छ इन्डियाको, तर केही पनि भएन। अनि एउटा कुरा याद गर्नुपर्छ सुमतजी, नेपालमा जति पनि परिवर्तन भएका छन् त्यो परिवर्तनका पछाडि विदेश छ क्या, चाहे त्यो इन्डिया होस् वा अमेरिका। तर अहिले चाहिँ इन्डिया पनि छ, अमेरिका पनि छ।
सर, तिङ्कर यात्रामा कति जति खर्चको आकलन गर्नुभएको छ, अनुमान?
एकजनालाई घटीमा 1 लाख।
एकजनालाई कतिजना जाने योजना हो?
अब म केही समयपछि नै अब दुई चार पैसा उठाउने अभियानमा फेरि लाग्छु। अनि अब जति पैसा उठ्छ, अब 3 लाख उठे 3 जना, 4 लाख उठे 4 जना, 5 लाख उठे 5 जना, 6 लाख उठे 6 जना, यसरी चाहिँ पैसाको आधारमा अलिकति बढी नै मान्छे भइयो भने सुरक्षाको हिसाबले पनि राम्रो हुन्छ, अनि फेरि जाँदाखेरि पनि रमाइलो हुन्छ भन्ने कुरा।
जहाँ जाँदै केही भन्नुहुन्छ? तपाईँको यो राष्ट्रवादी धारको राजनीति जो छ त्यो त्यसलाई त तपाईँले बाहेक अरू कसैले पनि अगाडि बढाइदिएनन्, के भन्नुहुन्छ?
मलाई तपाईँले भनेपछि एउटा कुनै एकजना कम्युनिस्ट नेताले भनेको याद आयो, मलाई सुनायो एकजनाले, उसैले भनेको त्यो होइन कि, तर सेकेन्ड ह्यान्ड भन्ने कि अब दोस्रो मुखले सुनायो, पहिलो मुखबाटै सुनेको चाहिँ होइन। अनि उसले मलाई भनोस् भनेरै उसलाई भनेर पठाएको। त्यो फणिन्द्र नेपाल भन्ने चाहिँ निकै ठुलो हुँ भन्दो रहेछ, राष्ट्रवादी हुँ म मात्रै भन्दो रहेछ। के त्यो सुगौली सन्धिको कुरा गर्नु मात्रै राष्ट्रवाद हो? त्योदेखि बाहेक अरू त्यसले केही गरेको छ भनेर चाहिँ त्यो नेताले भनेको रहेछ क्या।
नेतै हो कि लेखक हो?
नेतै हो, नेतै हो।
ए,
अनि मैले उसलाई तपाईँहरूले उठाइदिनु भयो भने यो इन्डियाले चाहिँ जवाफ दिन बाध्य हुन्छ भनेको थिएँ कि, अनि उनीहरूले उठाएनन्। अनि त्यस कारणले राष्ट्रवादी धारमा चाहिँ सिमाना अथवा भौगोलिक क्षेत्र मात्रै चाहिँ होइन, तर के भने त्यसदेखि अतिरिक्तका चाहिँ राष्ट्रवादी धारका अन्तर्वस्तुहरू, जस्तो हामीले हाम्रै देशमा उत्पादित तरकारी हामी पर्याप्त रूपमा उत्पादन गर्न सक्छौँ, तर इन्डियाको दबाबमा हामी विषादीयुक्त तरकारी खान्छौँ, त्यसको विरुद्धमा कोही पनि लाग्दैनन्, होइन। अनि इन्डियाले गरेका ज्यादती जलस्रोतदेखि लिएर अनि उनीहरूका गाडी यहाँ खुला आउने, हाम्रा गाडी जानै नपाउने लगायत, अनि उसको व्यापारिक सामानहरूको डम्पिङ साइट, यो विषयमा कोही पनि बोल्दैनन्, होइन।
उनीहरूको गाडी त काठमाडौँदेखि मुस्ताङसम्म कुद्छन्,
अनि त्यसो भए ल सुगौली सन्धिको बारेमा त तिमीहरू बोलेनौ, म मात्रै बोलेँ, यो एउटा मात्रै सुगौली सन्धि मात्रै राष्ट्रियताको चाहिँ 100% होइन, तर त्योदेखि अतिरिक्तमा तिमीहरू कहाँ बोल्यौ त भन्दाखेरि त्यो पनि छैन। अनि इन्डियाको प्रशासकीय एकाइ भएर बस्ने, राजनीतिक रूपमा पनि आर्थिक रूपमा पनि
त्यो मनोदशाले ग्रसित हुने।
मनोदशाले ग्रस्त हुने, अनि इन्डियाले चाहिँ कुनै पनि बेला ठिक पार्छ हामीलाई भनेर चाहिँ डरले थुरथुर हुने, अनि फणिन्द्र नेपाललाई त चाहिँ राष्ट्रवादी कसरी भइस् एउटा मुद्दा उठाएर भन्ने नैतिकता उनीहरूसँग छैन। तर म नेपाली जनतालाई के भन्छु भने यसपटकको आम निर्वाचनमा नेपाली जनताले विवेक पुर्याउनु पर्यो। कसले यो देशको हितका निमित्त काम गर्यो, त्यो चाहिँ एकछिनको रामछाया बवन्डर हावाहुरी आउँदैमा पत्करसँगै चाहिँ बग्नु भएन। अलिक गम्भीरतापूर्वक सोच्नु पर्यो, कसले यो देश बनायो, कुन नेताले यो देशका निमित्त रणनीतिक रूपमा चाहिँ महत्त्वपूर्ण काम गर्यो, त्यो कुरा हेर्नु पर्यो।
सर, यो साँच्ची मैले प्रश्नमा अघि छुटाएछु, चीनमा यहाँलाई जनमुक्ति सेनाले सलामी दिएको र यहाँले माल्यार्पण गरिरहेको एउटा भिडियो सार्वजनिक भएको थियो। यो कहिलेको भिडियो थियो, कुन प्रसङ्गको थियो,
होइन, अब त्यहाँका चाहिँ अहिले पनि माओ सेतुङलाई चेयरम्यान माओ भन्छन् अथवा चेयरम्यान मात्रै पनि भन्छन्। अनि उहाँको जन्मस्थलमा चिनको भ्रमण गर्ने क्रममा त्यहाँ पुगियो। अनि हेर्नै पर्ने चाहिँ माओ सेतुङको शालिग पूर्ण कदको विशाल काय, त्यो हेर्ने भन्ने हाम्रो चाहिँ कुरा भयो। र हामीलाई चाहिँ एकजना चिनिया चाहिँ गायिका, उहाँको नाम मैले अलि बिर्सेँ, उहाँको चाहिँ निमन्त्रणामा हामी गएका थियौँ। अनि त्यहाँ उहाँले नै पुर्याउनु भएको थियो। अनि त्यहाँ हामीले हेर्ने भयौँ। हेर्ने हुँदाखेरि अब म चाहिँ प्रेमसागर पौडेल, जो चाहिँ नेपाल चिन पारस्परिक सहयोग समाज समितिका सभापति हुनुहुन्छ, अनि म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष, हामी दुईजना सँगै गएका थियौँ। अनि हामीलाई जानुभन्दा पहिले चाहिँ तपाईँहरू एकछिन रोकिनु पऱ्यो, त्यहाँभित्र तयारी भइरहेछ भन्ने भयो। मैले त्यो कुरा बुझिनँ। अनि त्यस पछाडि आधी घन्टा 45 मिनटसम्म कुरेपछि भित्र प्रवेश गरियो। अनि प्रवेश गर्दाखेरि त्यहाँ सैनिक धुन बजिरहेको थियो र हाम्रै निम्ति रेड कार्पेट बिछाइयो त म भन्दिनँ, मलाई लाग्छ त्यहाँ सधैँ त्यो रेड कार्पेट हुन्थ्यो होला। तर के भने सैनिक धुन बज्यो अनि त्यो पुष्पगुच्छा चाहिँ निकै ठुलो टोकरी, हाम्रो त ढाकरकै हिसाबले भन्नुपर्छ, त्यत्रो चाहिँ थियो। अनि अब मान्छेको आफ्नो आफ्नो सोचाइ कि, किनभने अब यो त कति पैसा लिने हो तिर गयो क्या मेरो ध्यान चाहिँ, यो टोकरीको कति पैसा तिर्नुपर्ने होला। अनि पछि चाहिँ त्यहाँ सैनिक धुन बज्यो, हामीले चाहिँ सलामी दिनु पऱ्यो, त्यहाँ सम्मान गरियो, अनि हामीलाई चाहिँ वरिपरि घुमाइयो पनि। अनि त्यसको भिडियो हामीले बेजिङ गएर पनि देखायौँ केही साथीहरू, चिने साथीहरूलाई। अनि उहाँहरूले पनि यो रेयर हो, तपाईँहरूले चाहिँ राम्रो खालको सम्मान पाउनुभएको हो भनेर भन्नुभयो। अब यो सावसान भन्ने जस्तो लाग्छ मलाई ठाउँ, माओ सेतुङको जन्मस्थल, उहाँ जन्मेको गाउँमा उहाँको शालिग छ।
कुन ठाउँको हो यो? अनि त्यो तपाईँले केही गर्दै हुनुहुन्थ्यो, केही सिकाइँदै थियो त्यो सैनिकहरू या अन्यहरूले, त्यहाँ के दोभाषे थिए कि कसरी के संवाद भएको थियो?
हजुर, दोभाषे अङ्ग्रेजी बोल्ने पनि हुनुहुन्थ्यो।
यहाँहरूलाई त्यो अभिवादनका शैलीहरू पनि तपाईँहरूलाई सिकाइ।
यसो गर्ने, यसो गर्ने, यसो भनेको बेलामा यसो गर्ने, कसरी झुक्ने, के गर्ने अनिखेर भन्थ्यो। अनि अब माल्यार्पण चाहिँ मा कसरी गर्ने केही कुरा सिकाइएको थियो। तर के भने त्यो अप्रत्याशित रूपमा अनि अब भनौँ न, मैले तपाईँलाई अघि पनि भनिहालेँ, त्यस पछाडि हामी बेजिङ पुग्यौँ। बेजिङमा गएर हामीले भिडियो देखाउँदाखेरि ओ यो त चाहिँ रेयर हुन्छ, यस्तो सबैले पाउँदैन, अनि तपाईँहरूलाई निकै ठुलो सम्मान दिएको हो। अनि त्यहाँ भनियो, त्यहाँ तपाईँहरूलाई माथि केन्द्रबाटै है त्यहाँ चाहिँ फलाना व्यक्तिहरूलाई चाहिँ यसरी गर्नु भन्ने निर्देशन अनुसार काम भएको हुनुपर्छ भन्ने कुरा भएको थियो। तर त्यसमा हामीले त्यसै चासो पनि मैले चाहिँ राखिनँ। अनि अब तर जे भयो अब राम्रै भयो भनौँ न, विज्ञापन जस्तो भयो क्या। अब चाहिँ चाइनाले महत्त्व दिएको मान्छेका रूपमा।
यसर्थ चीनमा सलामी खाएको फणिन्द्र नेपाल इन्डियन अत्याचार विरुद्धको सङ्घर्षको चाहिँ आफै मलामी भयो भन्न सकिन्छ तपाईँको चुनावी मैदानबाट उम्मेदवारी फिर्तालाई जोडेर?
म 66 वर्ष पुगेँ। अब यो निर्वाचन भएपछि 5 वर्ष टिक्यो भने म 71 वर्ष हुन्छु।
तर मेरो चुनाव लड्ने सपना चाहिँ तुगेको छैन। र अहिले चाहिँ विभिन्न परिस्थिति र यो एक किसिमको भयावहता, ठुला कुरा गरे जस्तो हुन्छ, त्यहाँ मेरो भौतिक क्षतिको सम्भावना पनि उत्तिकै थियो, त्यो समेतको आकलन गरियो।
तपाईँलाई कुनै शुभचिन्तकहरूले होइन हामी थियौँ परिस्थिति बनाउनलाई, तपाईँको लागि प्रचार प्रसारमा सहयोग गर्नलाई भनेर ढाडस दिने त्यो खालको केही भयो? तपाईँलाई सहानुभूति प्रकट गर्ने चाहिँ भयो कि भएन?
त्योभन्दा बढ्ता बरु के चाहिँ भयो भने तपाईँले चाहिँ यो चुनावमा यसरी चाहिँ दुःख गर्नुभन्दा राष्ट्रिय सभामा कुनै पार्टीबाट जाने प्रयास गर्नु पर्यो भन्ने चाहिँ सुझाव आयो, होइन?
हामी गराउँछौँ भन्ने प्रस्ताव आयो कि आएन?
त्यो पनि आयो। एक तहसम्म हाम्रो लेभलले गर्ने कामसम्म यहाँसम्म पुग्यो है भनेर हामी तपाईँलाई भनौँला भन्ने कुरासम्म पनि आयो।
अहिले रासपामा तमाम नन्दी भृङ्गीहरू भन्ने गरिन्छ नि, त्यो एउटा भाषामा, स्वस्थानी कथाकै भाषामा भन्ने हो भने त्यो प्रवृत्तिका जो सुकै जुनसुकै पृष्ठभूमिका जुनसुकै वैचारिक धरातलका त्यहाँ खिचडी प्रकारको छ क्या त्यहाँ व्यक्तिहरूको प्रवेशलाई लिएर विवेचना गर्ने हो भने। यसर्थ उनीहरूको राजनीतिक धार तपाईँको राजनीतिक एजेन्डासँग नमिले पनि व्यक्तित्वलाई भजाएर उनीहरूलाई पनि केही फाइदा पुग्थ्यो र तपाईँलाई पनि संसदमा पुगिसके पछाडि आफ्ना एजेन्डा प्रस्तुत गर्ने अवसर मिल्थ्यो। दुवैको स्वार्थलाई जोडेर हेर्दाखेरि त दुवैको हित हुन्थ्यो नि। यसतर्फ चाहिँ तपाईँले किन सोच्नु भएन र उनीहरूले गरेको प्रस्ताव चाहिँ के थियो?
होइन, त्यो दुवैतर्फबाट नो भन्ने कुरा हो। म चाहिँ राष्ट्रिय सभामा रास्वपालाई भनेर अब राष्ट्रसभामा प्रवेश गर्छु अनि फणिन्द्र नेपाल पनि राष्ट्रसभामा प्रवेश गर्यो भन्ने कुराको प्रचारले उनीहरूलाई पनि केही थप सहयोग पुग्छ र उनीहरूले मलाई चाहिँ ल ठिक छ नि त भन्छन् भन्ने आकलन गरेर तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न नै तपाईँको दुस्साहस हो। किनभने हामीलाई चाहिँ प्रधानमन्त्री दिने, हामीलाई सरकारमा पुर्याइदिने हो भने हामी चाहिँ बफर स्टेट बनाउन तयार छौँ भन्ने रास्वपाका नेताहरूकोले बोलेको सुनेको छौँ हामीले, होइन? अनि त्यो देख्दा देख्दै अनि अब म त प्रो नेपाल हुँ, तर मलाई इन्डियनको चाहिँ आरोप लगाइन्छ, विज्ञापन गरिन्छ, अनि त्यो व्यक्तिलाई चाहिँ आफ्नो पार्टीमा भित्र्याएर अनि आफ्नो छवि अथवा आफ्नो विश्वास चाहिँ धुलिसात पार्ने काम त रास्वपाले गर्दैन। अनि जुन जुन पार्टीले चाहिँ यो देशको अस्मितामाथि प्रहार गर्नलाई कुनै तुक सुस बाँकी राखेन, अनि त्यहाँ प्रवेश गर्नु भनेको त मेरो आत्महत्या हो। त्यही कारण यो दुवै तर्फबाट हुने कुरा थिएन, भर भएन पनि, न उनीहरूले प्रयास गरे न मैले प्रयास गरेँ।
हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा महत्त्वपूर्ण विषयमा एकपल्ट फेरि बोल्ने अवसर दिनुभयो, सुमोजीप्रति म आभारी छु।